भाइ नआएपछि धर्मराज युधिष्ठिर अब भाइहरूको खोजी गर्छु भनेर नारायण राम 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 आफै जानुभयो। चारै भाइ लस्कर लाएर लडेको विचित्र देख्नुभयो। अनि त्यसै बेला त्यसै बकुलाले भन्यो, हे धर्मराज वीर, तिमीले यो पानी छुन हुँदैन भनेर अब बकुलोले भन्यो। तत्पश्चात अब धर्मराजले भन्नुभयो, यो कारण के हो भन्दाखेरि अब तिमीले पनि यो पानी चलायौ भने, यो पानी पोखरीको पानी हुक्यौ भने जसरी तिम्रा भाइहरूको गति भएको छ तिम्रो पनि त्यही गति हुनेछ। नारायण राम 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 कारण के होला? भन भन कारण के होला? तिमीले भन्यौ भने मैले तिमीलाई 108 प्रश्न सोध्नेछु, सबै प्रश्नको उत्तर दियौ भने तिम्रो एउटा भाइलाई म जीवित बनाइदिनेछु। अनि तिमीले दिन सकेनौ भने तिमी पनि तिनै भाइसरह हुनेछौ। नारायण राम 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 कुरा भन्नुभयो। हे राम हे राम, म एक एक प्रश्न गरेर सोध्छु, एक एक प्रश्नको उत्तर तिमीले दिन सक्यौ भने तिम्रा भाइ एउटालाई जीवित गर्नेछु, तिमीले सकेनौ भने मरे तुल्य हुनेछ भनेपछि प्रश्न सोध्नु न प्रभु भनेर उनै धर्मराजको पिता पनि उनलाई जहिले जन्म दिए धर्मराज, उनीहरूले उनको परीक्षण गर्न भनेर आउनु भएको बकुल्लोको धारण गरेर अनि सोध्नुभयो कि नारायण राम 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 मित्र को होला? ए भन भन मित्र को होला? अब एक एक प्रश्नको एक एक उत्तर दिँदै जानुभयो। अन्तिममा 108 प्रश्न सोधेर उत्तर दिएपछि ए बाबु धर्मराज, तिमीले कुन चाहिँ भाइ एउटा रोज, सबैभन्दा एउटा मात्रै रोज, तिम्रो एउटा भाइलाई मात्रै म जीवित बनाउने छु, अरूलाई मैले बनाउने छैन भन्दा धर्मराजले भन्नुभयो कि हे प्रभु, मैले हे भगवान, मैले हजुरलाई यो प्रश्न राखेँ, मेरी आमा कुन्तीपट्टिको म छँदैछु, अब मेरो कान्छो भाइ पनि हो, सौतेली आमापट्टिको छोरो सहदेवलाई नारायण राम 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 बचाइदिनु होस्।
यो किन भन्दा म त भलै छु, मेरा अरू भाइ भीमसेन सबैभन्दा बलियो छ, धनुर्धारी छ, तिनलाई नरोजेर किन यो सहदेवलाई रोजेको भन्दा फेरि आमा मातृपट्टिको यही भाइ हो, त्यसैले मैले यसलाई खोजेँ। नारायण राम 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 उत्तर दिनुभयो। राम राम हर सही हर।